हेलो गाइज नमस्ते। आज हामी हाइकिङमा लाग्दैछौँ। यहाँ यसलाई हसनटार कि के भन्छ अरे, हसनटारबाट मासतिर काफल खान भनेर आएको। अब बोट मात्रै हो कि फलै हो थाहा छैन। मासतिर यो उकालो लाग्दैछौँ कि हामी तिनजना। कतिको गाह्रो भएको,
गाह्रो त स्यास्या भए,
धम्की लाग्यो त।
हिँड्ने बानी हराएको कि गाउँमा हुँदाखेरि 2-3 घन्टाको बाटो
गाइज वनबाट धेरै मासतिर मलाई सक्यो, अनि यता ह्याकल्याक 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 हुन थालिसक्यो। धन्न म चाहिँ बलियो रहेछु, मलाई लुइ लुइ हिँडिरहेको छु है।
फुटु भएको दाइ।
र हाम्रो यहाँ सल्लाह भए बाघ आयो भने 10वटा चाहिँ मैले पछार्ने है, 11वटाको पालीमा कसले जिम्मा लिने ल भन तिमीले नि
मैले लिइसकेँ दाइ।
ल भनेपछि त्यत्रो बाघ त्यत्रो मलाई नै भाग पनि छैन यो जङ्गलमा, तर जङ्गल चाहिँ ठुलो छ
छैन छैन, तर जङ्गल चाहिँ लास्टै बाक्लो है दाइ।
लास्टै यार। यता त बाघ त कति छ कति यार, उयो सिरियसली भने मात्र अहिले एउटा आयो भने तिमीहरू भागेर रुखमा चढिहाल्छौ।
म चाहिँ भागिदिनु दाइ।
म कान निमठेर बाघलाई रुई रुई छोडिदिनु न हजुर भन्ने बनाउँछु म त।
भाइले काफल देख्या हो?
दारी काटेपछि खत्तम भयो। अनि है नाका कसले दोक्च्या भाइ नटकाटी
नाका कसले जोक्छ्या भाइ नटकाटी।
यता देऊ न हजामले दोक्च्याइदियो।
कपाल काट्नु गएको थिएँ,
चीटिंग करता है तू, चीटिंग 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 करता है तू।
कपाल काट्नु गएको, अन्त त्यो के पहालेर यो लायो भने यहाँको फोहोर निस्किन्छ भन्थ्यो, फोहोर निकाल्दैला नि त भनेर गरेको, यो पनि गयो 100 रुपियाँ लियो, मलाई त्यता नदी बनाइदियो।
ए उठाले रे देवा, उठाले रे बाबा।
भिडियोमा हेर्दा त ठ्याक्कै ओठको डाम जस्तै देखिन्छ यार, तर होइन, तर दोक्चे आयो यार। तिमीले कराएनौ त्यसलाई,
होइन के गराउनु, यो पहिला त्यस्तो भएको थिएन, घर गएर अझै त्यो चाहिँ यहाँ फोहोर बस्छ, माडी माडी यसरी माड भनेर देखाइरहेको थियो, अझै
फोहोर त गयो छालै गयो।
छाले तन्काइदियो।
ए बा हो
यहाँसम्म त हाइवे रोड रहेछ दाइ।
काफल
काफल खानु
यही गेडो देखेर चरोले काफल पाक्यो भनेको। खाना त आयो, अब केही भन न त।
के भन्नु दाइ, अब काफल लाने भनेर यत्रो झोला लिएर आएको, आफूलाई खानलाई त छैन काफल। अहिलेसम्म 5वटा गेडो खाइयो होला।
अब पत्कर लगाए मात्रै हो,
पत्कर लर सोरेर लर कलङ्की पुरै मात्रै हो।
तर यार वन चाहिँ डेन्जर छ है।
यहीँको यहीँ बाग्लु
बल्ल बल्ल एउटा रुखमा काफल देख्यो, तर ऊ टुप्पा कहाँ कहाँ हेर्देखि न यो हाम्रो भाइले राखेर त म क्यामेराले खिच्छु यो समाउ त, समातेर केही बोल।
कहाँ हो कहाँ हो। ल हेर्नु है, यहाँ रुख हेर्नु कत्रो छ, यहाँबाट हेर्नु है,
कत्रो नि छैन काप्राहरू फेरि
यहाँ हेरौँ।
प्लास्टिक चाहिँ
प्लास्टिक ल्याएन ए।
न एउटा ढुङ्गा हालेर फाल्देऊ न।
हाम्रो लङ्गडो दाजु चाहिँ यता हुनुहुन्छ, उहाँको नाम लङ्गडो चाहिँ अब कसैलाई पनि थाहा छैन होला, लङ्गडो नाम कसरी बस्यो भन्ने लङ्गडो। अनि यो के अरे दाइ, यो भाइलाई चाहिँ के भनेको थियो नाम, यो गएको बेला बैरै के अरे,
कान
आफ्नै मामा घरको कुखुरा चोर्न गएको बेलामा हजुरबाउको भेटेछन्,
चुप, बिल्कुल चुप। हिम्मत कैसे हुई तेरी मुंह खोलने की?
कानमै लागेछ लाग्न। त्यो भएर चाहिँ नाम बैरो लङ्गडो। लङ्गडो
गाइस यहाँबाट ऊ टुप्पामा पुगेको भाइ चाहिँ
त्यस्तोमा नि जाने यार, आज बरु नखाइकन बस्ने।
के खर मलाई भऱ्याङ चढाए जस्तो छ
हेर्नु न यार, हेर्दै काली लाग्दो रुख छ, म हेर्नु त।
त्यस्तो त
ल गाइस, यहाँबाट त देखिया नि छैन होला यार।
खालि पाके पाके टिपाइरहेछ।
जस्तो भए पनि फाँडफुँड बनाएर हाल बारे
तिम्रो केही धारणा छ त यस विषयमा?
धारणामा डर लागिरहेको त। यो त रुखमा चढेको यार, हेर्नु हेर्नु त, यत्रो छ रुख पनि,
कत्रो खर यतित्रो छ
त्यही यत्रो छ, अनि टुडेको भयो भनेदेखि त कहाँ पुग्छ यहाँबाट कलङ्की चोक।
जान्छ त, चिलिम फर्किन्छ।
जङ्गल चाहिँ एकदम घना हो कि दाइ, हेर्नु त। यहाँ त के घना जङ्गल, उतापट्टि जानु है अझै, उतापट्टि। यो बन्द गरिदिउँ, यहाँ खिच्ने हो।
हेर्नु न, यहाँ खिच्ने हो।
काफल भाँचेर ल्याऊ, तिम्रो दामी दामी भने जस्तो फोटो खिचिदिन्छु।
म ल्याउँछु नै भनेर ऊ चाहिँ गर्दिनँ,
तर एउटा कुरो चाहिँ के गर भने फोटोमा माला चाहिँ चढाउनु नपरोस् मेरो भगवान् चाहिँ कामना छ।
तिमी तलतिर गएर बस्नु जानु है। म लडिहालेँ मान्छे,
लड्न आँट्यो भने भन, म तल गएर थाप्छु यसरी पोल्टो।
लडिहाल्यो। हेर्नु त दाइ, यतातिर काफल हेर्नु त।
भुइँमा कति हुन्छ कति नि मुला टन्नै हुन्छ क्या।
झरिसक्यो कति यहीँबाट
बेच्न आउनेले जम्मै भुइँको टिपेर ल्याउने त हो नि। मिठो खै त। तर यो काफल गुलियो छ थाहा
गुलियो
यो काफल
भाइ, म चढ्छु, ल्याउन सक्छु भनेर म ऊ चाहिँ गर्दिनँ, म ट्राई गर्छु। ट्राई बेस्ट।
हो। अब माथिबाट टेक, हातभन्दा मुन्याबाट त्यो माथिबाट चोका टेक क्या हो।
कहाँ
हो ल सिपालु भइसक्यो।
झोला लिएर आयो
अब माथि समात,
झोला भरिन्छ? अर्को झोला नि, अर्को झोला नि भरिन्छ।
होइन? 200 टिप्नु सजिलो हुन्छ नि, एकैचोटि।
म त्यहाँ आइपुग्नु त सक्दै सक्दिनँ,
त्यही पनि नआयो भने तल त्यो टिप्ने हो नि।
म त उता हाँगा भाँच्छु भनेर।
हाँगा भएको छ त
ल हेर्नु दाइ,
जाऊ जाऊ जाऊ
यहाँबाट चाहिँ कहाँ टेक्ने होला? यहाँ टेक्ने, चढ्न त सक्दिनँ।
जाऊ, जे भयो नि पुर्खा बाँदरै हो मुला।
यहाँबाट चाहिँ भाइ, यहाँबाट कसरी आएको थियो तिमी?
त्यहाँबाट उ त्यो माथिबाटको हाँगो समात। अब त्यो हाँगा नटेक, त्यो देब्रे खुट्टाले टेके हाँगोको भर नपर हो। अब आफ्नो धारणा व्यक्त गर।
आइपुगेँ दाइ म यहाँ। यो हाँगो चाहिँ भाँच्न पायो भने है।
यसो गर न, त्यहाँ त्यो खुट्टा टेकेको ठाउँ हातले समातेर मजाले सोइसाला खेला, तल्ल्याबाट भल्याक्कै तिमी आएको। गाइस काफल खानलाई आएको, यस्तो घनघोर जङ्गल छ, तर काफलको रुख चाहिँ छ, काफल एउटा नि छैन। भो त अब बाघा उला भन्ने डर हुन त बाघ आयो नि डर चाहिँ छैन। 10वटा चाहिँ म पछार्छु, अब 11वटाको पालीमा तिनीहरू दुईजनामा कुन चाहिँ भेट्छ थाहा छैन। त यो साथीहरू काफल खान हुन त जेठा आएर के काम, वैशाखमा चैतदेखि चराले काफल पाक्यो काफल पाक्यो भन्छ। हामी असारमा पनि यत्रो कसले बाँकी राख्दैन यत्रो भाइ। ए भाइ भाइ कति एक औँजुली बनायो के अरे भाइ यो?
काफल टिपेर दाइ रुख चढ्न सकिँदैन नि, भुइँको टिप्ने त हो नि। रुख खेतबाट हल्लाउने
अनि भुइँमा झरेर खाने,
अनि भुइँमा झर्छ अनि टिप्ने यसरी। रुखमा र भुइँमा उत्तिकै होला।
भुइँमा बढी छ।
कति झर्छ
आऊ आऊ
ल ल ल यो जोबन हामीलाई सुम्पिदेऊ बिर्सिदेऊ, यो जोबन हामीलाई यो जीवन
लडे
बिग्रियो। म एउटा बनाउँछु क्या राम्रोसँग। ल ल ल ल ल ल यो जीवन हामीलाई सुम्पिदेऊ बिर्सिदेऊ, ल ल ल यो जीवन हामीलाई।
रु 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 रु।
सुरुरु हे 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 हो हो हो।
यस्तो वनको बिचमा छौँ हामी चाहिँ गाइजहरू। बाटो यस्तो अहिले दिउँसै अँध्यारो भइसक्यो, दिउँसो त के भन्नु 4 भइसक्यो, तर कस्तो रात पुगिसक्यो जस्तो भाइ।
कति बज्यो दाइ बज्न चाहिँ?
बज्न त खोइ 4:15 त हो नि यार, 8 बजिसक्यो जस्तो राति भइसक्यो कि। अब त बाघै यहीँ आयो भने पनि देखिँदैन मलाई। ल यस्तोमा त्यहाँ त कहाँबाट काफल देख्ने है।
क्यामेराले त अझै उज्यालो देखाएर त।
आयो 6400 हानेको अनि ऊ छाप्रो आइपुगिसकेछ मुला। अनि
कहाँ खोइ
ऊ त्यहीँ
है छाउरामा आइपुग्छ।
जाउँ, छाप्रा गरेर बस्नु कि अब।
यस्तो अँध्यारो जङ्गलबाट अब एक्कासी हामी डाँडा निस्किन लाग्यौँ। डाँडापट्टि चाहिँ यस्तो उज्यालो छ ल, भित्र र बाहिर यस्तो धेरै फरक छ कि।
कति फरक छ त दाइ, हेर्नु त होइन। हो कि भाइ? ल हेर त,
अनि हट ल अब चाहिँ बल्ल आइपुग्यो।
पोल्ने घाम
ल यता यस्तो उज्यालो छ यो जङ्गलभित्र, यस्तो घनाघोर जङ्गल। त आमामा बाघ पनि डराएर बस्दैन होला हौ त्यता त है यत्रो। तर यता मान्छे चाहिँ लोत हिँडे किन सक्दैन मुला, आउन यस्तरी लुतुतुत्तु पारेर
कहाँ हिँड्न सक्छ यस्तोमा? हिँड्नै सक्दैन नि। सक्दैन त, सक्दैन। आउनु आउनु आउनु
बुझी आइसक्यो, आऊ न।
न काफल पाउने यस्तो यो हेर्नु त
ऊ काफल हेर त बोट, ऊ काफल नि छ क्या मुला, पाउँछ क्या यता सन्का।
बोट
ओइ ओइ मुला ल अरे कत्रो दानु छ तर एउटा मात्रै अब कहाँ हरायो केटा
सर्प करेन्ट लुकाएर चाहिँ नि देख्दैन। किसीको बनाइदियो भने त सकियो।
हो यार यता त।